यो हो बारा स्थित दुधौरा, बालगंगा, पसाहा, लाल बकैया, धनसार खोला। त्यसैगरी रौतहट स्थित चाँदे खोला र रौतहट सर्लाहीको सिमाना भएर बग्ने बागमती नदी। त्यसैगरी यो सर्लाही स्थित लखनदेही खोला अनि यो हो महोत्तरी स्थित बाँके खोला र त्यसैगरी यो हो महोत्तरी र धनुषाको सीमा भएर बग्ने रातु खोला।
अहिले हामी पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत धनुषा र महोत्तरी जिल्लाको सिमानामा रहेको रातु खोलामा आइपुगेका छौँ। यो रातु खोला चुरेबाट बगेर आउने खोला हो। असार महिना सकिएसँगै साउनको दोस्रो हप्ता नागिसक्दा पनि यो खोलामा अहिले बाढी आएको छैन।
त्यसैगरी मधेस प्रदेशको पूर्वतर्फ रहेका कमला नदी, चारनाथ, जलाद, बलान खोला लगायत र पश्चिमतर्फ पर्सा जिल्लामा रहेका तिलावे, भोडाहा, भलुवाही, ओरिया, ढुटे, डेढु खोलानाला लगायत अधिकांश नदी खोलानालाहरूमा भेलबाढी उर्लिएको छैन।
यो रौतहटको चाँदे पुल हो। पहिला पानी आउँथ्यो, भलबाढी पुरा आउँथ्यो, अहिले आउँदैन। असार साउन पनि बित्न लाग्यो, पानी नै छैन।
यो पहिला पहिला चाहिँ आउँथ्यो खुबै।
यहाँ पहिला पहिला खुबै आउँथ्यो, अहिले छैन।
ए
असार साउन बित्यो।
रौतहट र सर्लाहीको सिमाना भएर बग्ने बागमती नदी बाहेक अन्य अधिकांश खोलाहरू चुरे भएर बग्ने गर्दछ। यस वर्ष साउन 16 गते शुक्रबारसम्म टन्टलापुर घामसँगै अत्याधिक चर्को गर्मी भए पनि त्यस यता छिटपुट हल्का आकाशे वर्षा सुरु भएको छ। तर पनि यस वर्ष तराई मधेसमा पर्याप्त वर्षा नहुँदा खोला नालामा भेलबाढी उर्लिएको छैन। चुरे पर्वत श्रृङ्खला आसपासमा पर्याप्त आकाशे वर्षा नहुँदा चुरे भएर बग्ने तराई मधेसका यी खोला नालाहरूमा भेलबाढी उर्लिने सम्भावना देखिँदैन। बागमती खोला हेर्न आएका 94 वर्षीय यादव प्रसाद नेउपाने भन्छन्,
पहिले पहिले पानी पर्थ्यो, मजाले झमझम झरी पर्थ्यो, अहिले पर्दैन। 3 वर्ष भयो।
किन होला बुवा यस्तो भएको?
खोइ किन हो किन हो केही बुझ्न सकेन।
करिब एक डेढ दशक अघिसम्म असार साउन वर्षायाममा 7 दिनदेखि 15 दिनसम्म निरन्तर झरी पर्ने गरे पनि त्यस यता बिस्तारै एकाएक यस्ता आकाशे झरी हराउँदै गइरहेको छ। यसरी वर्षायाममा पर्याप्त आकाशे वर्षा नहुनु, झरी नपर्नु, अत्याधिक गर्मी हुनु, जाडोयाममा अत्याधिक कठ्याङ्ग्रिदो चिसो हुनु, वर्षा भयो भने पनि एक्कासी अतिवृष्टि हुनु जस्ता प्राकृतिक तथा मौसम परिवर्तनका संकेत देखा पर्दै गएका छन्।
प्राकृतिक प्रकोपका घटनाहरू यो टेम्परेचरको कारणले गर्दा बढ्दै जान्छ। कहिले चाहिने अतिवृष्टि हुन सक्छ, धेरै पानी पर्दिन सक्छ, कहिले चाहिने पानी नपर्न सक्छ। जस्तै अहिलेको यही साल चाहिने गर्मी बढिरहेको छ, पानी छैन, अनावृष्टि चाहिने छ। यो एकदमै कहिले खण्डवृष्टि हुन सक्छ, कहीँ यहाँ पानी पर्छ अर्को ठाउँमा पानी पर्दैन, सिमरामा पानी पर्न सक्छ, निजगढमा पानी पर्न सक्दैन, निजगढमा पानी पर्न सक्छ, उता कलैयामा पानी पर्न सक्दैन। यस्ता किसिमका खण्डवृष्टिहरू हुन सक्छन्। त्यसकारणले अब यसलाई चाहिँ नियन्त्रण गर्नको लागि एउटै उपाय छ, कार्बन डाइअक्साइडलाई शोषण गर्ने काम। त्यो भनेको वन जङ्गलको संरक्षण गर्ने हो। जनसङ्ख्या बढ्दै गइरहेको छ, कार्बन डाइअक्साइडको एकुमुलेसन पनि एटमोस्फियरमा वायुमण्डलमा बढ्दै गइरहेको छ। त्यसकारण त्यो चिजलाई चाहिँ नियन्त्रण गर्नु पर्यो।
चुरे लगायत वनजंगल अतिक्रमण, नदी खोलानालाबाट नदीजन्य पदार्थको अत्याधिक चरम उत्खनन तथा दोहन लगायतका कारणले प्रकृतिको सन्तुलनमा खलल पुग्दा अहिले तराई मधेसमा पानीको अभाव देखिएको छ।
बाढी नआउनुका विविध कारणहरूमध्ये रातु खोला, लाल बकिया खोला, लखनदेही खोला लगायतका यो मधेस प्रदेशमा रहेका खोलाहरूमा अत्याधिक नदीजन्य पदार्थ यी खोलाहरूबाट उत्खनन गरेका कारण र चुरे संरक्षण र वन जङ्गल संरक्षणमा गम्भीर असर परेको कारणले पनि खोला नालाहरूमा बर्खाको भेल नआएको हुन सक्ने यहाँका पुराना बासिन्दाहरूको भनाइरहेको छ। जितलाल श्रेष्ठ, धनुषा र महोत्तरी जिल्लाको सिमानामा रहेको रातु खोला।